कार्यक्रम सिधा प्रश्नको सिधा उत्तरमा म पवित्रा जैसीको नमस्कारसँगै न्यानो अभिवादन। जनताको प्रश्न, गुनासो, अभाव र आवश्यकताको बिम्ब अनि जनजीविकासँग जोडिएको नागरिकको प्रश्न अनि सरोकारवालाहरूको जवाब सहितको कार्यक्रम सिधा प्रश्नको सिधा उत्तर हेरेर बस्नुभएका तपाई सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरू, आज हामीले कालीकोट जिल्लाको सदरमुकाम मान्मको टुडी खेलमा जिल्ला प्रहरी कार्यालय कालीकोटले समुदाय प्रहरी साझेदारी कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक विकृति विरुद्धको अभियान गाउँ गाउँमा लैजाने आयोजक संस्था जिल्ला प्रहरी कार्यालय कालीकोटको भनाइ छ। अब थप सुनौ साथी भरतराज विष्टले तयार पार्नु भएको यो रिपोर्ट।
कालीकोट जिल्लामा सामाजिक विकृति विरुद्धको साझा अभियान सञ्चालन भएको छ। समाजमा जडा गाडेर रहेका बालविवाह, घरेलु हिंसा, मदिरा सेवनले निम्ताउने विकृति, लागू औषध कारोबार जस्ता कार्यको अन्त्य गर्ने अठोटका साथ जिल्ला प्रहरी कार्यालय कालीकोटले साझा अभियानको सुरुवात गरेको हो। हर प्रहरी गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ सामाजिक विकृति विरुद्धको कार्यक्रम जिल्ला स्तरबाट सुरु गरेर गाउँ गाउँसम्म सञ्चालन गर्ने उद्देश्यले कालीकोट जिल्लालाई जातीय छुवाछुत, लैङ्गिक हिंसा, बालविवाह जस्ता सामाजिक विकृतिका विरुद्ध लडाई लड्ने जिल्ला प्रहरी कार्यालय कालीकोटका लेखा प्रमुख प्रहरी नायब निरीक्षक रमेश पन्तीको भनाइरहेको छ।
कालीकोट जिल्लालाई एउटा विकट र जातीय छुवाछुत, लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल विवाह भएको जिल्ला भनेर चिनिन्छ। त्यसको विरुद्धमा जिल्ला प्रहरी कार्यालयको अभियानकै रूपमा यसलाई चाहिँ हामीले निस्तेज पार्ने गरी, न्यूनीकरण गर्ने गरी अगाडि लाग्दैछौँ।
हाम्रो कालीकोट सुरक्षित कालीकोट बनाउन सामाजिक विकृति विरुद्धको साझा अभियान सञ्चालन भई गाउँ गाउँमा गति लिएमा समाज परिवर्तन हुनुका साथै यो अभियान कोसेढुङ्गा साबित हुनेछ। यदि यो अभियानले गति नलिई शब्द र माइनरमा मात्र सीमित भएमा कालीकोट फेरि पनि सामाजिक विकृति विरुद्धको लडाईँमा पराजित हुनेछ। नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार कुनै पनि नागरिकले असुरक्षाको महसुस गर्ने ठाउँ नभएकाले सबै सुरक्षित हुनका लागि नेपालको संविधान र मुलुकमा बनेका कानूनका बारेमा नागरिक तहमा जानकारी गराउन पनि यो अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै हरेक अपराध नियन्त्रण गर्ने प्रहरी निरीक्षक इन्द्रबहादुर मल्ल भन्नुहुन्छ।
सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो देशव्यापी रूपमा चाहिँ सञ्चालन भएको हो। त्यसै अनुसार हाम्रो यो कालीकोट जिल्लामा चाहिँ हाम्रो कालीकोट सुरक्षित कालीकोट बनाउनका निमित्त यो घरेलु हिंसा, सामाजिक विकृतिका चाहिँ विकृति कुसङ्गतिका चाहिँ अपराधहरू चाहिँ न्यूनीकरण गर्न विशेष गरेर व्यापक र्याली र चाहिँ यो सांस्कृतिक कार्यक्रम मार्फत चाहिँ जनसमुदायलाई चाहिँ जनचेतना फैलाउने किसिमको चाहिँ एउटा अभियान हो। यो अभियान।
कालीकोट जिल्लामा जातीय विभेद, बालविवाह, छाउपडी प्रथा, घरेलु हिंसाका कारण दैनिक जसो कसै न कसैले चरम पीडा भोगिरहनु परेको छ। बालबालिका सम्बन्धीको ऐन 2075 अनुसार बालविवाह र घरेलु हिंसाका कारणले बालबालिकाको अधिकार हनन हुँदै गएकाले त्यसको कार्यान्वयनका लागि पनि प्रहरीले स्थानीय सरकारसँग साझेदारीमा काम गर्ने योजना समेत बनाएको छ। घरेलु हिंसा जस्ता विकृति गर्नेहरूलाई कानुनी कारबाही हुने प्रहरी निरीक्षक यक्षराज जोशीले बताउनुभयो।
उनीहरूलाई गर्दाखेरि बालविवाह गर्नेलाई कानुन गर्दाखेरि हामीले एक किसिमको कानुनमा राख्छौँ भने चाहिँ बालविवाह जसले गरिरहेको छ उसलाई कानुनको दायरामा ल्याइसकेपछि 5 वर्षदेखि लिएर 10 वर्ष, 10 वर्षदेखि लिएर 15, 15देखि 18 वर्षसम्मको जो सानो बालबालिकाहरूलाई बालविवाह नगर्नुको लागि।
जिल्लाको सदरमुकाम मान्ममा जिल्ला प्रहरी कार्यालय कालीकोटले गरेको यो कार्यक्रमले अपराधिक क्रियाकलापमा संलग्न हुनेहरूको दिमाग नै खलबलिएको छ। यस्ता कार्यक्रमहरूबाट समाजमा अपराध घटाउनेहरू सचेत हुने प्रहरी नायब उपरीक्षक श्यामबाबु अाेलियाको भनाइरहेको छ।
कालीकोटमा भएका जति सामाजिक कुरीतिहरू छ यो आजबाट हामीले सुरुवात गऱ्यौँ। रिबन काटेर जुन र्याली गऱ्यौँ त्यो सुरुवात गऱ्यौँ। अब हामी हाम्रा प्रहरी चौकी चाहिँ जति प्रहरी इकाइहरू छन् सबै प्रहरी इकाइहरूले आज 11 बजे नै एकैचोटि कार्यक्रम गर्न लगाएको छु मैले। सबै ठाउँमा कार्यक्रम भएका छन्। कालीकोट जिल्लालाई रक्सी न्यूनीकरण गर्ने हो, उन्मूलन गरेर यसलाई चाहिँ ड्राई एरिया बनाउन सक्ने अवस्था छैन, तर यसलाई चाहिँ न्यूनीकरण गर्ने हो। न्यूनीकरण गर्नलाई हामीले घरेलु मदिराबाट सुरु गरौँ, गर्दै जाउँ, गर्दै जाउँ। विभिन्न जिल्लामा कुनै विभिन्न जिल्लामा चाहिँ घरेलु मदिरा ड्राई एरिया बनाएका, घरेलु मदिरा मात्रै होइन अन्य मदिरा पनि ड्राई एरिया भएको हामीले न्युजमा पनि सुन्न पाएको छौँ। त्यसलाई बिस्तारै स्टेप स्टेपमा जानुपर्छ, हामीले एकैचोटि गर्न सक्ने अवस्था छैन। त्यो लगायत यहाँ जति छ जातीय विभेद, छाउपडी प्रथा, बाल श्रम, लागु औषध, जुवा तास, यो सबै विकृतिहरू हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले कन्ट्रोल गर्नुपर्छ।
जसले मञ्चबाट भाषण गरेर हिंसा न्यूनीकरण गर्नुपर्छ, बालविवाह अन्त्य गर्नुपर्छ, सामाजिक विकृति विरुद्धको लडाईँ लड्नुपर्छ भनेर महँगो भाषण गर्छ, उसैले बेलुका पख हिंसा सुरु गर्छ। त्यसैले मञ्चमा भाषण गर्ने वक्ताहरूको भनाइमा नै त्रुटि देखिन्छ। यस्तो मानसिकता भएका सरकारवालाहरू र समाजका जानमानहरू नै परिवर्तन नहुन्जेलसम्म समाजमा हिंसा न्यूनीकरण नहुने सञ्चारकर्मी भरतराज विष्टको भनाइ छ।
हामी यही मञ्चमा उभिएर यही मञ्चबाट हामी बोल्छौँ, घरेलु हिंसा गरिनुहुन्न, छाउपडी प्रथा मानिनुहुन्न, जातीय भेदभाव गर्नुहुन्न र थुप्रै कुराहरू गर्नुहुन्न भनेर हामी जो भाषण गर्छौँ उसैको घरमा बेलुका पख हिंसा सुरु हुन्छ, बिहान पख हिंसा सुरु हुन्छ। त्यसैले गर्दाखेरि यो हिंसाको न्यूनीकरण हुन नसक्ने कुरा म जानकारी गराउन चाहन्छु। कालीकोट जिल्लाका सम्पूर्ण सञ्चार माध्यमहरू र छापा माध्यमहरूले कलम चलाउँदै गर्दाखेरि थुप्रै कुराहरू परिवर्तन त भएका छन्, तर मैले अघि पनि भने व्यक्ति अनुसारको परिवर्तन भएको छैन। त्यसो भएको हुनाले म यहाँहरूको बिचमा सञ्चार माध्यमहरूको तर्फबाट बोलिरहँदा आजको यस अभियानमा हामी सम्पूर्ण सञ्चार माध्यमहरू अबको दिनदेखि सचेत भएर कलम चलाउने कुरा र समर्थन गर्ने कुरा र हाम्रो घरमा चाहिँ परिवर्तनको नारामा हस्ताक्षर गर्ने कुरा, प्रतिबद्ध रहने कुरा हामी प्रतिबद्धता व्यक्त गर्दै मेरो शब्दमा पूर्ण चिन्ह लगाउँछु। धन्यवाद, नमस्कार।
औपचारिक रूपमा जिल्लाको टुडीखेलमा सञ्चालन भएको उक्त कार्यक्रममा नृत्य, सडक नाटक जस्ता थुप्रै रमाइला प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। सो कार्यक्रममा जिल्लाको रकु निवासी गोरख तिरुवाले पनि यस्तो कला देखाएका थिए।
आउन सक्दैनन्, तर उहाँ गाउँमै हुर्केको, अहिलेसम्म गाउँमै हुनुहुन्छ, रकोको गाउँमा बस्नुहुन्छ र
उनको कलाबाट प्रभावित हुनेहरूले कसैले पुरस्कार दिए भने कसैले यसरी नै प्रशंसा गरेका थिए।
धेरै रबर जस्तो प्रतिभा देखाउनु भयो, उसलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
सम्पूर्ण छात्रको तर्फबाट तथा सङ्गठनको तर्फबाट नेपाल पत्रकार महासङ्घका प्रदेश सदस्य विष्णु प्रसाद न्यौपानेलाई आफ्नो छोटो
अनि यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला।
उसले गरेको शारीरिक व्यायाम चाहिँ एकदमै मन पर्यो।
मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु।
यसै गरी हाम्रो कालीकोटमा यसै गरी भाइ बहिनीहरूले व्यायाम गर्न सिकुन् भन्ने आशा गर्दछु।
संचारकर्मी हो, त्यसो भएर हामी अरूको जस्तो लामो भाषण पटक्कै गर्ने छैनौँ, 2 मिनटभित्र सक्नेछौँ।
राम्रो छ कि सबै राम्रो लाग्यो।
कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक, साथै सामुदायिक रेडियो कालीकोट, एफएम लगायतका विभिन्न रेडियोबाट सुनिरहनुभएका कालीकोटवासी बनाउन, संस्कारी बनाउन सम्पर्कमा छौँ। जिल्ला प्रहरी कार्यालयले यसको नेतृत्व गरेको छ। कालीकोट जिल्लाका गैर सरकारी जिल्ला प्रहरी कार्यालय र यो आभार व्यक्त गर्न चाहन्छु, किनभने कालीकोटमा म अलि तथ्याङ्क पनि जानकारी गाउँपालिका, शुभकालिका गाउँपालिका
तपाईँको भाषण एकदम राम्रो छ भने मैले।
यो भाइले योभन्दा अगाडि एउटा राम्रो प्रतिभा देखायो होइन सर?
हजुर हजुर, एकदम
अब तपाईँहरू प्रहरी हुँदाखेरि पनि त्यस्तो फिजिकल गर्नुहुन्थ्यो गर्नुहुन्थेन, कस्तो लाग्यो भाइको कला?
भाइको कला एकदम राम्रो छ। हामीले पनि त्यति त गर्न सकिएन होइन, प्रष्ट भन्दाखेरि अलिअलि त गऱ्यौँ, तर त्यति राम्रो त्यस्तो चाहिँ गरेन।
हजुर,
अत्यन्तै राम्रो छ भाइको कला, एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम खुसी छौँ।
एकदम राम्रो छ होइन सर? खुसी हुनुहुन्छ? हस्।
हामी त्यति गर्न सक्दैन, भाइले गरेकोमा हामी एकदम खुसी छौँ।
सम्पन्न कार्यक्रमको सञ्चालन रेडियो नयाँ कर्णालीका कार्यक्रम संयोजक तथा गोरखापत्र दैनिकका जिल्ला संवाददाता पर्यटन पत्रकार महासंघ कालीकोटका अध्यक्ष प्रेमराज सिंहखडाले गर्नुभएको थियो।
गर्न सक्छ र बाल विवाहको विषयलाई स्थानीय सरकारदेखि लिएर विभिन्न सरकारी निकायहरूले त्यसलाई कसरी सम्बोधन गर्न सक्छ भन्ने विषयलाई हामीले बढी मात्रामा केन्द्रित गर्नेछौँ। र आज यो।
आजको रिपोर्ट जिल्ला प्रहरी कार्यालय कालीकोटले गरेका गतिविधिहरूमा केन्द्रित रह्यौं। यो रिपोर्टबाट भरतराज विष्टलाई बिदा दिनुहोस्। नमस्कार।
दर्शकहरू, आजको कार्यक्रम सिधा प्रश्नको सिधा उत्तरमा हामीले जिल्ला प्रहरी कार्यालय कालीकोटले जिल्लामा गर्ने गतिविधिका बारेमा प्रश्न पार्यौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने हाम्रो कालीकोट अनलाइन टिभीको कमेन्ट बक्समा गएर लाइक, कमेन्ट, सेयर गर्नुका साथै सब्सक्राइबका साथ यहाँहरूको अमूल्य सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रम सिधा प्रश्नको सिधा उत्तरबाट म कार्यक्रम सञ्चालिका पवित्रा जैसी पनि बिदा हुन्छु। नमस्कार।